तपाईँको दोहोरी,
हाम्रो दोहोरी, सबैको लोक दोहोरी, सारा नेपालीको खोजी घर यो हो, यो हो, यो हो यी नेपाल रोधी घर,
यो हो यी नेपाल रोधी घर।
हाम्रो
यी नेपाल रोधी घर।
हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। मामा घर अनाथालय आश्रम ललितपुर र छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन आदि निर्माण सहयोगार्थ एक युगमा एक पटक, इतिहासमै पहिलो पटक यही 2081 श्रावण 1 गतेदेखि 32 गतेसम्म पशुपति क्षेत्र बनकाली काठमाडौँमा श्री मानव सेवा फाउन्डेसन नेपाल लगायत विभिन्न संस्थाहरूको संयुक्त आयोजनामा हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटिहोम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कथावाचिका श्री राधिका दासी माताज्यू, अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभाज्यू, प्रसिद्ध श्रीमद् भागवत वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेलज्यू, प्रसिद्ध श्रीराम कथावाचिका श्री चन्द्रकला सखीज्यू, यसैगरी विदुषी एवं श्रीमद् देवी भागवत वाचिका डाक्टर कान्ता भट्टराईज्यूबाट वाचन हुने ऐतिहासिक कोटिहोम महायज्ञ सँगसँगै जगद्गुरु, सन्त, महन्त, अन्य गुरुवरज्यूहरूको उपस्थिति साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकारहरूको बेजोड प्रस्तुति हुने इतिहासकै ठूलो कार्यक्रम भएको हुनाले सम्पूर्ण श्रद्धेय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, आम श्रद्धालु भक्तजनहरूमा सहभागी भई पुण्य लाभ लिनुहुनको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। स्थान श्री पशुपति क्षेत्र काठमाडौँ। थप जानकारीको लागि 9851357015, 9851357016।
हाम्रो
यी नेपाल रोधी घर।
हे रहरले छोडेको हैन नि, छोडेको हैन नि, ए टाढा भनी निर्माया बिर्सेको छैन नि, बिग्रियो चाल पनि।
हे तिमी परदेश रहर रहरमा, रहर रहरमा, म अल्झिए निर्माया गिद्धको सहरमा, बिग्रियो चाल पनि।
हे तिम्रो जस्तै यो मन रोको छ, यो मन रोको छ, तिमलाई चोली निर्माया फेराउने धोको छ, बिग्रियो चाल पनि।
हे सोचेनौ नि यो एक्लै होली नि, यो एक्लै होली नि, भोलि फेर्यौ निर्माया चाहिँदैन चोली नि, बिग्रियो चाल पनि।
ए त्यसै घर छोडेको हैन नि, छोडेको हैन नि, दिन फेरियो निर्माया मन फेर्या छैन नि, बिग्रियो चाल पनि।
हे यो चाल भयो नबुझ्दा घर कहिले, नबुझ्दा घर कहिले, के पेट भर्छौ निर्माया शिर भर्यो अर्कैले, बिग्रियो चाल पनि।
हे झुठो कसम खाथ्यौ नि किन, खाथ्यौ नि किन, नसक्ने भा निर्माया 2 वर्ष पर्खिन, बिग्रियो चाल पनि। यस्तै त रहेछ नि माया जाल पनि।
हे लाग तिमी बेगर्न घर किन्न, बेगर्न घर किन्न, छोरी मान्छे निर्माया खोली हो फर्किन्न, बिग्रियो चाल पनि। यस्तै त रहेछ नि माया जाल पनि।
हाम्रो
यी नेपाल रोधी घर।
तपाईँको दोहोरी हाम्रो दोहोरी हामी सबैको लोकदोहोरी सारा नेपालीको खोजी घर यो हो यी नेपाल रोधी घर भन्ने मूल मन्त्रको साथमा अगाडि बढिरहेको इडट नेपाल खबर अनि इडट नेपाल खबरकै प्रस्तुति नेपाल रोधी घरको आजको यो विशेष बसाइमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म बालकुमार श्रेष्ठ। आदरणीय दर्शक महानुभावहरू, यति बेला यहाँहरूले हामीलाई डिसमको गुन्जन टेलिभिजन मार्फत तिनै गाउँ बस्ती कुना कन्दरा सुस्केराहरूबाट निहालिरहनु भएको छ भने यी नेपाल खबर अफिसियल युट्युब च्यानल र यी नेपाल लाइभ दोहोरी फेसबुक पेज मार्फत संसारको जुनसुकै कुनामा रहेर पनि हामीलाई एकसाथ निहालिरहनु भएको छ। यहाँहरू सम्पूर्णमा फेरि पनि हार्दिक स्वागत अनि न्यानो साङ्गीतिक अभिवादन टक्राउँदै आज पनि बसाइलाई अगाडि बढ्न चाहन्छु। वाद्यवादनमा रहनुहुने वाद्यवादक कलाकारहरूको स्वागतसँगै बाँसुरीमा हुनुहुन्छ चन्द्र लामा, सारङ्गीमा हुनुहुन्छ रामु एसके, किबोर्डमा हुनुहुन्छ विष्णु तामाङ, ढोलकमा हुनुहुन्छ भागीरथ सुस्लिङ, जोरमादलमा हुनुहुन्छ दीपक माझी र मदन रेग्मी र अक्टोप्याडमा हुनुहुन्छ भुवन विक। वाद्यवादनमा रहनुहुने आदरणीय वाद्यवादक कलाकारहरूलाई मैले स्वागत गरिसकेको छु। अब भने यहाँहरूले थाहा पाइसक्नु भएको छ, आज नेपाल घरको यो मञ्च मार्फत नेपाली लोकदोहोरी क्षेत्रमा विगत 2.5 लगभग 3 दशकदेखि नै अहोरात्र यात्रामा लागिरहनुभएका हामी सबैका एकदमै अग्रज सर्वप्रिय गायक सर्जक यी नेपाल हृदय घरको अभिभावकत्व पनि निर्वाह गरिरहनु भएको छ। विभिन्न सल्लाह सुझाव अनि माया हामीलाई प्रदान गरिरहनुहुन्छ र पछिल्लो समय जन्मभूमि छोडेर सपनाको देश अमेरिकालाई कर्मथलो बनाउँदै र पनि नेपाली गीत सङ्गीतलाई सँगै हातमा डोराएर निरन्तर रूपमा लागिरहनुभएका अत्यन्तै आदरणीय व्यक्तित्व, अग्रज गायक सर्वप्रिय गायक सर्जक आदरणीय भगवान भण्डारी दाई हाम्रो साथमा धेरै धेरै स्वागत छ। भगवान भण्डारी दाईसँगै यी नेपाल हृदय घरमा सधैँभरि यहाँले देख्दै सुन्दै आउनुभएको गायक द्वय हुनुहुन्छ सुरज बुढाथोकी, विक्रम गहतराज, दुवैजनालाई धेरै धेरै स्वागत छ। अनि सँगै आज हाम्रो बुवा आमा दिदीबहिनीहरूको बाक्लो उपस्थिति छ। यहाँहरू सबैलाई धेरै धेरै स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। र आज भगवान दाईको उपस्थिति भइसके पछाडि दोहोरी त गाउनै पर्छ। धेरै दर्शकले कुरिरहनु भएको छ, चाहिरहनु भएको थियो र खोजी पनि रहनु भएको थियो। सोही क्रममा आज भगवान दाईसँग आमुन्ने सामुन्ने हुँदै हुनुहुन्छ। यहाँहरूले असाध्यै रुचाउनु भएकी चर्चित लोकदोहोरी गायिका हुनुहुन्छ आदरणीय अस्मिता डल्लाकोटी, धेरै धेरै स्वागत छ। र हाम्रो अस्मिता डल्लाकोटीसँगै यहाँहरूले सधैँभरि देख्दै सुन्दै आउनुभएकी गायिका द्वय हुनुहुन्छ बालिका तामाङ, त्यसै गरी प्रशंसा सुनार, दुवैजनालाई धेरै धेरै स्वागत छ। स्वागत त मैले गरिसकेँ, यो हाम्रो नियमित सेगमेन्टमा यसरी नै मैले स्वागत गर्ने गरिरहेको हुन्छु, तर आज यो विशेष बसाइ भनिसके पछाडि विशेष हुनैपर्छ। यी नेपाल हृदय घरको तर्फबाट यो सुनौलो अवसरलाई सदुपयोग गर्दै हामीले एउटा सानो सम्मानको कार्यक्रम राखेका छौँ हाम्रो भगवान दाईलाई, जसको लागि म नेपाल रोधी घरका सञ्चालक सम्पादक विष्णु शर्मा सरलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र आदरणीय भगवान भण्डारीलाई हामीले गरेको यो सम्मानपत्रमा को बेहोरा म सर पढेर सुनाउन चाहन्छु। यी नेपाल रोधी घर, बालाजु चोक, काठमाडौँ। सम्मानपत्र श्री भगवान भण्डारीज्यू, लोकप्रिय गायक तथा सर्जक, विगत 2.5 दशकभन्दा लामो समयदेखि नेपाली मौलिक लोकसङ्गीतको क्षेत्रमा स्वर र सिर्जनाका माध्यमले यहाँले पुर्याउनु भएको योगदान अतुलनीय छ। विक्रम सम्वत 2033 साल जेठ 30 गते स्याङ्जा जिल्लाको चापाकोट वडा नम्बर 8मा माता टिकादेवी भण्डारी र पिता छविलाल भण्डारीको सुपुत्रको रूपमा जन्मनुभई माटो सुहाउँदो नेपाली मौलिक सिर्जनालाई नवीनतम प्रयोग गरी लोकसङ्गीतको श्रीवृद्धिमा फरक पहिचान निर्माण गर्नुभएकोमा नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको संरक्षण, सम्वर्धन एवं प्रवर्धनमा क्रियाशील यी नेपाल हृदय घरको तर्फबाट यहाँलाई यो सम्मानपत्र अर्पण गर्दछौँ। यहाँको आगामी दिन अझै सृजनशील र ऊर्जाशील बनोस्, शुभकामना। सञ्चालक बालकुमार श्रेष्ठ, सञ्चालक विष्णु शर्मा, अध्यक्ष राजन छेत्री। एकैछिनको यो औपचारिक सम्मान कार्यक्रम पश्चात अब भने छोटो मिठो कुराकानीसँगै आजको यो रमाइलो माहौलतर्फ हामी होमिने प्रयास गर्दछौँ। र यति बेला हामीले अत्यन्तै धेरै सम्झिरहेका छौँ। यी नेपाल रोधी घरका अध्यक्ष आदरणीय राजन छेत्री जो अमेरिकामा हुनुहुन्छ, उहाँको पनि उपस्थिति भएको भए अझै राम्रो हुन्थ्यो। एनिवे केही छैन, हामीले धेरै सम्झेका छौँ सरलाई पनि। र भगवान दाई धेरै धेरै स्वागत छ र धेरै धेरै धन्यवाद पनि छ। के कस्तो महसुस भइरहेको छ आज नेपाल रोधी घरमा? आज नेपालमा आइसके पछाडि दोहोरी त पक्कै गाउनुपर्छ, आज दोहोरी पनि गाउँछौँ, कुन भाकामा गाउँछौँ बाँकी दाईबाट नै।
हजुर, खासमा चाहिँ एकदमै रमाइलो लाग्छ सबैलाई। सर्वप्रथम त नमस्कार र सम्मान गर्न चाहन्छु सबैलाई, आदरणीय दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई, र म अध्यक्ष राजनजीलाई पनि मैले यति बेलै सम्झिन चाहेँ र एकदमै खुसी लाग्यो यो मौकाको लागि, जसरी यहाँहरूले मलाई मेरा गीतहरूलाई माया गरेर सम्मान गरिदिनु भयो र मलाई एउटा सम्मानयोग्य सम्झेर अझै बढी जिम्मेवारी थपिदिनु भयो। त्यो जिम्मेवारी थपिदिनु भएकोमा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसरी पहिलो पटकमा आज यहाँ दोहोरी गाउन आइरहेको छु। अस्ति योभन्दा केही समय अगाडि यही स्टेजमा अरू नै प्रोग्रामको लागि आएको थिएँ, तर आज एउटा यहाँहरूले सम्मान साथ दोहोरी पनि गाउन भनेर धेरैजनाले रिक्वेस्ट गरेको हुनाले म अलिकति अप्ठ्यारो हुँदाहुँदै पनि मैले अहिले अलिकति ट्रिटमेन्टमै उपचारमै छु, तैपनि दोहोरी गाउन भन्नुभयो र एकदमै चर्चित बहिनी अस्मिता डल्लाकोटीसँग आज दोहोरी गाउँदैछु। पक्कै पनि म धेरै भयो दोहोरी नगाएको, बिर्सिसकेको छु, त्यति खासै राम्रोसँग गाउन सक्दिनँ होला, बहिनीहरू लगातार गाइरहनु भएको प्र्याक्टिसमा हुनुहुन्छ, तैपनि कोसिस गर्छु। दुईजना बहिनीहरू हुनुहुन्छ, बालिका तामाङ अनि प्रशंसा सुनार, अनि दुईजना भाइहरू साथमै हुनुहुन्छ। खासमा आज मैले खैरेनीमा गेट गाउँछु भनेर सोचेको थिएँ, अलिकति यो घाँटीमा नै अप्ठ्यारो भइरहेको हुनाले, तैपनि हाम्रो बहिनी अस्मिता डल्लाकोटीले बिग्रियो चाल पनि गाउँदै त्यो मनपर्छ भन्नुभयो, विष्णुजीले पनि त्यही भन्नुभयो, त्यस कारणले आज त्यो भाका गाउँदैछौँ। यो चाहिँ लगभग आजभन्दा 22 वर्ष अगाडि बजारमा आएको थियो बिग्रियो चाल पनि यस्तै त रहेछ नि मायाजाल पनि। मेरो शब्द सङ्गीत थियो भने यसमा आदरणीय दिदी बिमा कुमारी दिदीको साथ छ, उहाँको साथले पनि यो गीतलाई धेरै माथि पुर्याउन सहयोग गर्यो। त्यस कारणले आदरणीय दिदीलाई म हार्दिक सम्मान गर्न चाहन्छु यहीँबाट, जसले मलाई अगाडि बढाउनको लागि धेरै गीतहरूमा सहयोग गर्नुभएको थियो। र यही भाका हामी आज केही समय गाउनेछौँ। हे टाढा हुँदा साह्रै मन रुन्छ, साह्रै मन रुन्छ, सपना झैँ निर्माया कहिले काहीँ भेट हुन्छ, बिग्रियो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, साह्रै मन रुन्छ, साह्रै मन रुन्छ, सपना झैँ निर्माया कहिले काहीँ भेट हुन्छ, बिग्रियो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
हे सहज छैन सम्बन्ध मेट्नलाई, सम्बन्ध मेट्नलाई भगवान पर्यो निर्माया, के पाउँथे भेट्नलाई, बिग्रियो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि। सम्बन्ध मेट्नलाई, सम्बन्ध मेट्नलाई भगवान पर्यो निर्माया, के पाउँथे भेट्नलाई, बिग्रियो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
हे रहरले छोडेको होइन नि, छोडेको होइन नि, ए टाढा भनी निर्माया बिर्सेको छैन नि, बिग्र्यो चाल पनि। यस्तै त रहेछ नि माया जाल पनि, छोडेको होइन नि, छोडेको होइन नि। टाढा भनी निर्माया बिर्सेको छैन नि, बिग्र्यो चाल पनि। यस्तै त रहेछ नि माया जाल पनि, छोडेको होइन नि माया जाल पनि।
हे तिमी परदेश रहर रहरमा, रहर रहरमा, म अल्झिए निर्माया गिद्धको सहरमा, बिग्रियो चाल पनि। यस्तै त रहेछ नि माया जाल पनि। रहर रहरमा, रहर रहरमा, म अल्झिए निर्माया गिद्धको सहरमा, बिग्रियो चाल पनि। यस्तै त रहेछ नि माया जाल पनि। यस्तै त रहेछ नि माया जाल पनि।
हे लागे परदेश कमाउला भनी, कमाउला भनी, गाह्रो हुँदा निर्माया दुई छाक जोड्न नि, बिग्र्यो चाल पनि। यस्तै त रहेछ नि माया जाल पनि, कमाउला भनी, कमाउला भनी, गाह्रो हुँदा निर्माया दुई छाक जोड्न नि, बिग्र्यो चाल पनि। यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
हे रहन्छ तिम्रो मेरो झैँ चोखो मन, मेरो झैँ चोखो मन, धन खोज्नेले निर्माया के देख्थ्यो रोको मन, बिग्रियो चाल पानी। यस्तै त रहेछ नि माया जाल पनि। रहेनछ चोखो मन, रहेनछ चोखो मन, धन खोज्नेले निर्माया के देख्थ्यो रोको मन, बिग्रियो चाल पानी। यस्तै त रहेछ नि माया जाल पनि। यस्तै त रहेछ नि माया जाल पनि।
हे तिम्रो जस्तै यो मन रोको छ, यो मन रोको छ, तिमलाई चोली निर्माया फेराउने धोको छ, बिग्र्यो चाल पनि। यस्तै त रहेछ नि माया जाल पनि, यो मन रोको छ, यो मन रोको छ, तिमलाई चोली निर्माया फेराउने धोको छ, बिग्र्यो चाल पनि। यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
हे सोचेनौ नि यो एक्लै होली नि, यो एक्लै होली नि, भोलि फेर्यौ निर्माया चाहिँदैन चोली नि, बिग्रियो चाल पानी। यस्तै त रहेछ नि माया जाल पनि। यो एक्लै होली नि, यो एक्लै होली नि, भोलि फेर्यौ निर्माया चाहिँदैन
सम्झी सम्झी नरोए धर्केर, नरोए धर्केर, दुई वर्षमा निर्माया आउने छु फर्केर, बिग्रियो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि। नरोए धर्केर, नरोए धर्केर, दुई वर्षमा निर्माया आउने छु फर्केर, बिग्रियो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
हे आज फेरि याद आयो उही दिन, याद आयो उही दिन, मन फेर्नलाई निर्माया लाएन दुई दिन, बिग्रियो चाल पानी यस्तै त रहेछ नि माया जाल पनि। याद आयो दुई दिन, याद आयो उही दिन, मन फेर्नलाई निर्माया लाएन दुई दिन, बिग्रियो चाल पानी यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
ए त्यसै घर छोडेको हैन नि, छोडेको हैन नि, दिन फेरियो निर्माया मन फेर्या छैन नि, बिग्रियो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि। छोडेको हैन नि, छोड्या हैन नि, दिन फेरियो निर्माया मन फेर्या छैन नि, बिग्रियो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
हे थिएन मैले मनको आस मार्ने, मनको आस मार्ने, भोलि जस्तै निर्माया भइदिए बेबार्ने, बिग्रियो चाल पानी यस्तै त रहेछ नि माया जाल पनि। मनको आस मार्ने, मनको आस मार्ने, भोलि जस्तै निर्माया भइदिए बेबार्ने, बिग्रियो चाल पानी यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
ए छैन सानो बिरानो चिता, बिरानो चिता, ज्यान परदेशमा निर्माया मनभित्र अस्मिता, बिग्रियो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि। बिरानो चिता, बिरानो चिता, ज्यान परदेशमा निर्माया मनभित्र अस्मिता, बिग्रियो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
हे के थाहा तिमलाई मलाई चोट परेको, मलाई चोट परेको छैन मेरो निर्माया अझै रिस मरेको, बिग्रियो चाल पानी यस्तै त रहेछ नि माया जाल पनि। मलाई चोट परेको, मलाई चोट परेको छैन मेरो निर्माया अझै रिस मरेको, बिग्रियो चाल पानी
हे मन बुझाउला रिस मार्ने गरी, रिस मार्ने गरी, देउला माया निर्माया फर्केसी पेटभरि बिग्रियो चाल पानी। यस्तै त रहेछ नि माया जाल पनि, रिस मार्ने गरी, रिस मार्ने गरी, देउला माया निर्माया फर्केसी पेटभरि बिग्रियो चाल पानी। यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
हे यो चाल भयो नबुझ्दा घर कहिले, नबुझ्दा घर कहिले, के पेट भर्छौ निर्माया शिर भर्यो अर्कैले, बिग्र्यो चाल पानी। यस्तै त रहेछ नि माया जाल पानी, नबुझ्दा घर कहिले, नबुझ्दा घर कहिले, के पेट भर्छौ निर्माया शिर भर्यो अर्कैले, बिग्र्यो चाल पानी। यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
ए कहिले के भो कसरी जान्ने, कसरी जान्ने, ए कुन डाका हो निर्माया म माथि लाथान्ने, बिग्रियो चाल पनि। यस्तै त रहेछ नि माया जाल पनि, कसरी जान्ने, कसरी जान्ने, कुन डाका हो निर्माया म माथि लाथान्ने, बिग्रियो चाल पनि। यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
हे मनले तिमलाई पर्खेकै थियो, पर्खेकै थियो, तर शिरले निर्माया विकल्प खोजिदियो, बिग्र्यो चाल पानी। यस्तै त रहेछ नि माया जाल पनि, पर्खेकै थियो, पर्खेकै थियो, तर शिरले निर्माया विकल्प खोजिदियो, बिग्र्यो चाल पानी। यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
हे झुठो कसम खाथ्यौ नि किन, खाथ्यौ नि किन, नसक्ने भा निर्माया 2 वर्ष पर्खिन, बिग्रियो चाल पनि। यस्तै त रहेछ नि माया जाल पनि, खाथ्यौ नि किन, खाथ्यौ नि किन, नसक्ने भा निर्माया 2 वर्ष पर्खिन, बिग्रियो चाल पनि। यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
हे पर्खाउनीलाई पर्खाइ के थाहा छ र, पर्खाइ के थाहा छ र, जोबान धान्न निर्माया सजिलो कहाँ छ र, बिग्र्यो चाल पानी। यस्तै त रहेछ नि माया जाल पनि, पर्खाइ के थाहा छ र, पर्खाइ के थाहा छ र, जोबान धान्न निर्माया
जीवनभरलाई भनेर दियो, भनेर दियो, पापी रहेछौ निर्माया दुखीलाई घात दियौ। बिग्र्यो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, भनेर दियौ, भनेर दियौ, पापी रहेछौ निर्माया दुखीलाई घात दियौ। बिग्र्यो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
हे परदेशीले के बुझ्थ्यो मर्म, के बुझ्थ्यो मर्म, समयले निर्माया छुट्याउँछ पाप धर्म, बिग्र्यो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि। के बुझ्थ्यो मर्म, के बुझ्थ्यो मर्म, समयले निर्माया छुट्याउँछ पाप धर्म, बिग्र्यो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
हे कहिले आँधी कहिलेको पहिरोमा, कहिलेको पहिरोमा, तिमी भन्दा निर्माया मै थिएँ गहिरोमा। बिग्र्यो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, कहिलेको पहिरोमा, कहिलेको पहिरोमा, तिमी भन्दा निर्माया मै थिएँ गहिरोमा। बिग्र्यो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
हे न केही गर्ने न मर्ने आँट थियो, न मर्ने आँट थियो, मलाई दबाब निर्माया चारतिरैबाट थियो, बिग्र्यो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि। नमर्ने आँट थियो, नमर्ने आँट थियो, मलाई दबाब निर्माया चारतिरैबाट थियो, बिग्र्यो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
हे त्यो बेलामा तिमीलाई दबाब हो, तिमीलाई दबाब हो, अब मलाई निर्माया जीवनभर अभाव हो। बिग्र्यो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, तिमीलाई दबाब हो, तिमीलाई दबाब हो, अब मलाई निर्माया जीवनभर अभाव हो। बिग्र्यो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
हे अझै देख्छु म तिम्रै सपनी, म तिम्रै सपनी, भरे बुढा निर्माया कहाँ छु र म पनि, बिग्र्यो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि। म तिम्रै सपनी, म तिम्रै सपनी, भरे बुढा निर्माया कहाँ छु।
पाए अरू सब हार्छु, अरू सब हार्छु, फर्किआए निर्माया अझै नि स्वीकार्छु, बिग्र्यो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि। अरू सब हार्छु, अरू सब हार्छु, फर्किआए निर्माया अझै नि स्वीकार्छु, बिग्र्यो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
हे लाग तिमी बेगर्न घर किन्न, बेगर्न घर किन्न, छोरी मान्छे निर्माया खोली हो फर्किन्न, बिग्रियो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि। बेगर्न घर किन्न, बेगर्न घर किन्न, छोरी मान्छे निर्माया खोली हो फर्किन्न, बिग्रियो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
मन छ झै म तिम्रै हुने त, म तिम्रै हुने त, खोले पनि निर्माया थुनिन्छ थुने त, बिग्र्यो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि। म तिम्रै हुने त, म तिम्रै हुने त, खोले पनि निर्माया थुनिन्छ थुने त, बिग्र्यो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
हे धमिल्यायो अर्कैले टेकेर, अर्कैले टेकेर, कति दिनलाई निर्माया छेकिन्छ छेकेर, बिग्रियो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि। अर्कैले टेकेर, अर्कैले टेकेर, कति दिनलाई निर्माया छेकिन्छ छेकेर, बिग्रियो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, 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 यस्तै त रहेछ नि माया जाल पनि।
र हामीले सुरुवात गऱ्यौँ, बिचमा एउटा दुःखद समाचार हामीले सुन्यौँ। अत्यन्तै कुशल बाँसुरी वादक आदरणीय चन्द्र लामाज्यूको सासु मुवाको दुःखद निधनले हामी सम्पूर्ण नेपाल हृदय घर दुःखी भएका छौँ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्दै र उहाँ निस्किनुपर्ने बाध्यता खासमा हामी पनि जानुपर्ने हो, परिस्थितिले कहिलेकाहीँ यस्तै गराउँछ। र बिचमा जोडिनुहुने बाँसुरीमा हाम्रो मिलन विश्वकर्मा हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ। बिग्रियो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, जतिसुकै बासमती चामलको बास्नामा रमाए पनि मजा त गुन्द्रुक ढिँडोमै आउने है भने जस्तै आजको यो अर्ग्यानिक दोहोरी पुरानो अग्रज भनेको अग्रज नै हुनुहुन्छ जहिले पनि, यति सरल यति मजाले सुरु र अन्त्य भएको छ आजको दोहोरी। खासमा अन्त्य चाहिँ भएको छैन, अझै सुनौ सुनौ जस्तो लागिराखेको थियो, तर हामीलाई समयले सकायो। आजको निर्धारित समयले हामीलाई धकेल्दैछ। धेरै धेरै धन्यवाद दिन चाहन्छु अत्यन्तै आदरणीय व्यक्तित्व भगवान भण्डारी दाई, त्यसै गरी अस्मिता बहिनीलाई पनि धेरै धेरै धन्यवाद छ। जाँदा जाँदै भगवान दाई के भन्न चाहनुहुन्छ यी नेपाल हृदय घर हेरेर बसिरहनुहुने हाम्रो तमाम दर्शक महानुभावहरूलाई?
यो यो नेपाल रोधीघरले छोटो समयमा धेरै नै प्रगति गरेको छ। सब्सक्राइबहरू हेर्दा, त्यो च्यानलको सब्सक्राइब अनि गीतहरू हेर्दा धेरै धेरै भ्युजहरू गएको छ। सुरु सुरुका दिनमा हामीसँग पनि सरसल्लाह गर्नुहुन्थ्यो हाम्रो अध्यक्षज्यूले, तपाईँहरूले पनि धेरै हामी सबैको एउटा सरसल्लाह हुन्थ्यो र अहिले पनि भइरहेको छ। र त्यति छिटो छोटो समयमा एकदमै छिटो यो स्थानमा आएको देख्दा मलाई एकदमै खुसी लागेको छ र लोक संस्कृतिको संरक्षण सम्वर्धनमा लागि परेको यो नेपाल रोधीघरले सम्पूर्ण कलाकारहरूलाई समग्रमा समेट्न सकोस्, आगामी दिनमा अझै राम्रो होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। अब के भन्ने भन्ने कुरा धेरै छ होला, आउँदैन के बोल्ने के बोल्ने के बोल्ने, त्यही भएर शुभकामना सम्पूर्णलाई। एकदमै राम्रो छ, अझै राम्रो होस्, त्यही नै हो। Thank you,
हुन्छ, धेरै धेरै धन्यवाद छ। दाईको सृजना अनि दाईको आवाजमा अझै पनि थुप्रै वनमा काँडा छ, फुलमा भमरा, खैरिनमा गेट, बिग्रियो चाल पनि, झ्यालैमा ऐना जस्ता अझै सयौँ हजारौँको सङ्ख्यामा दाईका सृजनाहरू अझै हामीले सुन्न बाँकी छ। निरन्तर यहाँको यात्रा रहिरहोस् र अझै योभन्दा बढी सृजनाहरू दाईका हामीले सुनिरहन पाऊँ। दाईलाई पनि धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
अस्मिता डल्लाकोटी, कस्तो महसुस भयो आज भगवान्सँग भेट्दाखेरि होइन? साँच्चीकै गीत सङ्गीतको भगवान् हुनुहुन्छ उहाँ, आज प्रत्यक्ष रूपमा गाउने सौभाग्य पनि मिल्यो यी नेपाल हृदय घरमा। कस्तो महसुस भयो, दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ छोटोमा?
धन्यवाद बालकुमार दाई, त्यस्तै गरी विष्णु दाई, राजन दाई, सम्पूर्ण नेपाल रोधी घरलाई। आजभोलि नेपाल रोधी घर आफ्नै घर जस्तो भइसकेको छ।
माइती घर।
खुसीको त सीमा नै छैन, नाम मात्रै लिँदा पनि खुसी मिल्ने भगवान भण्डारी दाईकै गीत सुनेर हामी यो ठाउँमा आइपुगेका छौँ। आज दाईसँगै अगाडि बसेर दोहोरी गाउने आँट गरेँ, कतिको सफल भएँ, गाउँदै जाँदा कतै कमी कमजोरी भएको भए क्षमा चाहन्छु।
धेरै राम्रो गाउनु भएको छ। मैले बरु धेरै समय भयो यसरी बसेर दोहोरी नगाएको र मलाई अलिकति अप्ठ्यारो पनि लागिरहेको थियो। बहिनीहरूले त एकदमै राम्रो गाउनुहुन्छ, म सुनिरहेको हुन्छु, हेरिराखेको हुन्छु, त्यस कारणले मलाई डर लागिरहेको थियो धाने जेनकिन अन्तिमसम्म। मैले चाहिँ दोहोरीमा साँच्चै भन्दा धेरै वर्ष ग्याप पनि भयो र पहिला पहिला त गाउने पनि गाइन्थ्यो, अहिले चाहिँ त्यस्तो सजिलै गाउन सकिँदो रहेछ अहिले महसुस भइरहेछ। तैपनि बहिनीसँग गाउन पाएँ, म पनि एकदम खुसी छु।
धन्यवाद दाई, हजुरको मुखबाट यति सुन्न पाउनु नै हाम्रो लागि एकदमै ठुलो कुरा हो। फेरि पनि सम्मान छ यो अवसरको लागि, यो मौकाको लागि सम्पूर्ण नेपाल रोधी घरलाई धन्यवाद।
हुन्छ, यहाँहरू दुवैजनालाई सरस्वतीले बास गरिरहनु। वाद्ययन्त्रमा रहेर साथ दिनुहुने सम्पूर्ण आदरणीय वाद्यवादकज्यूहरूलाई पनि हृदयदेखि सलाम, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। छायाङ्कन पाटोबाट साथ दिनुहुने छायाकार सुरेश श्रेष्ठ, सञ्जीव खनाल, रेकर्डिङमा आरएम सङ्गीत भान्जा, श्रृङ्गारमा श्याम मल्ल, यो सेट इन्जिनियर विजय चौधरी, सम्पादक विष्णु शर्मा र समग्र नेपाल हृदय घरका निर्माता निर्देशक आदरणीय राजन छेत्री लगायत हामी सबै सबैलाई बिदा दिनुहोस्। नमस्कार।
हाम्रो
नेपाल रोधी घर।
हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। मामा घर अनाथालय आश्रम ललितपुर र छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन आदि निर्माण सहयोगार्थ एक युगमा एक पटक, इतिहासमै पहिलो पटक यही 2081 श्रावण 1 गतेदेखि 32 गतेसम्म पशुपति क्षेत्र बनकाली काठमाडौँमा श्री मानव सेवा फाउन्डेसन नेपाल लगायत विभिन्न संस्थाहरूको संयुक्त आयोजनामा हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटिहोम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कथावाचिका श्री राधिका दासी माताज्यू, अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभाज्यू, प्रसिद्ध श्रीमद् भागवत वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेलज्यू, प्रसिद्ध श्रीराम कथावाचिका श्री चन्द्रकला सखीज्यू, यसैगरी विदुषी एवं श्रीमद् देवी भागवत वाचिका डाक्टर कान्ता भट्टराईज्यूबाट वाचन हुने ऐतिहासिक कोटिहोम महायज्ञ सँगसँगै जगद्गुरु सन्त महन्त अन्य गुरुवरज्यूहरूको उपस्थिति साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकारहरूको बेजोड प्रस्तुति हुने इतिहासकै ठूलो कार्यक्रम भएको हुनाले सम्पूर्ण श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनी आम श्रद्धालु भक्तजनहरूमा सहभागी भई पुण्य लाभ लिनुहुनको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। स्थान श्री पशुपति क्षेत्र काठमाडौँ। थप जानकारीको लागि 9851357015, 9851357016।
हाम्रो।
नेपाल रोधी घर।
ए सम्झी सम्झी नरोए धर्केर, नरोए धर्केर, दुई वर्षमा निर्माया आउने छु फर्केर, बिग्रियो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि।
नरोए धर्केर दुई वर्षमा निर्माया आउँदैछु फर्केर, बिग्रियो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
हे आज फेरि याद आयो उही दिन, याद आयो उही दिन, मन फेर्नलाई निर्माया लाएन दुई दिन, बिग्रियो चाल पानी यस्तै त रहेछ नि माया जाल पनि। याद आयो दुई दिन, याद आयो उही दिन, मन फेर्नलाई निर्माया लाएन दुई दिन, बिग्रियो चाल पानी यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
ए त्यसै घर छोडेको हैन नि, छोडेको हैन नि, दिन फेरियो निर्माया मन फेर्या छैन नि, बिग्रियो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, छोडेको हैन नि, छोड्या हैन नि, दिन फेरियो निर्माया मन फेर्या छैन नि, बिग्रियो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
हे थिएन मैले मनको आस मार्ने, मनको आस मार्ने, भोलि जस्तै निर्माया भइदिए बेबार्ने, बिग्रियो चाल पानी यस्तै त रहेछ नि माया जाल पनि। मनको आस मार्ने, मनको आस मार्ने, भोलि जस्तै निर्माया भइदिए बेबार्ने, बिग्रियो चाल पानी यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
ए छैन सानो बिरानो चिता, बिरानो चिता, ज्यान परदेशमा निर्माया मनभित्र अस्मिता, बिग्रियो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, बिरानो चिता, बिरानो चिता, ज्यान परदेशमा निर्माया मनभित्र अस्मिता, बिग्रियो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
हे के थाहा तिमलाई मलाई चोट परेको, मलाई चोट परेको, छैन मेरो निर्माया अझै रिस मरेको, बिग्रियो चाल